एकछिन पर्खनुहोस्, इङ्ग्लिस सिक्ने साथीहरूले पुरा भिडियो हेरेर जानु होला है। यदि तपाईँले इङ्ग्लिस बोल्न मन लाग्छ जिरोदेखि भने तपाईँले यो भिडियो छुटाउनु हुँदैन र फर्स्ट टाइम हेर्नुहुँदैछ भने पुरा हेर्नुहोला, केही न केही कुरा पक्कै पनि सिक्नुहुन्छ। जिरोदेखिका भिडियोहरू हामीले सबै बनाइसकेका छौँ, त्यो भिडियो हेर्नको लागि हजुरले लिङ्क माग्नु होला कमेन्ट बक्समा अथवा मेसेजमा। यो भिडियो पनि पहिलोचोटि हेर्नुहुँदैछ भने पुरा हेर्नु होला है। So this video is gonna be very helpful for you. So तपाईँले हेर्नै पर्ने हुन्छ। हामीले we have been talking about subject verb agreement है। सब्जेक्ट भर्ब एग्रिमेन्टको बारेमा हामी कुरा गर्दै आइरहेका छौँ। सो आजको क्लासमा पनि मैले तपाईँले यही सब्जेक्ट भर्ब एग्रिमेन्ट अन्तर्गत चाहिँ केही इम्पोर्टेन्ट कुराहरू, छुटाउनै नहुने कुराहरूको बारेमा भन्दैछु। अब के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ के छ त भन्दाखेरि कुनै कुनै नाउनहरूले चाहिँ प्लुरल भर्ब मात्र लिन्छ है। सिङ्गुलर जस्तो देखिए तापनि अथवा सिङ्गुलर जस्तो लागे पनि तिनीहरू एक्चुली चाहिँ प्लुरल हुन्छ र तिनीहरूले लिने भर्ब पनि के हुन्छ त प्लुरलै हुन्छ भन्ने कुराहरू हुन्छ। सो यहाँनिर आज मैले केही वर्ड्सहरू लेखेको छु है, केही नाउन्सहरू लेखेको छु। यिनीहरूले चाहिँ जहिले पनि के लिन्छन् त प्लुरल भर्बै लिन्छन् भन्ने कुराहरू हजुरहरूले यहाँ बिर्सिनु हुँदैन, हामीले थाहा पाउनु पर्ने हुन्छ। यहाँ प्लुरल भर्बै हुन्छ। सो ती वस्तुहरू के के हुन्छ, ती नामहरू के के हुन्छ जुनले चाहिँ सधैँ प्लुरल भर्ब लिन्छन् त भन्दाखेरि यिनीहरूमा सिङ्गुलर लाग्दैन है। यस्तो के के छन् त म पहिले तपाईँलाई भन्छु। ग्लासेस, ग्लासेस भनेको चाहिँ चस्मा भइहाल्यो। प्यान्ट्स है, प्यान्ट्स भनेको तपाईँको प्यान्ट लगाउने प्यान्ट, प्यान्ट भन्न जस्तै तपाईँले एउटा प्यान्टलाई पनि प्यान्ट चाहिँ भन्नु पर्यो क्या। कुनै व्यक्तिले एउटा प्यान्ट हेर्दैछ भने यसरी चेक गरेर पनि त्यसलाई प्यान्ट चाहिँ भन्नु पर्यो, एउटा प्यान्ट हुँदैन कहिले पनि है। ग्लासेस हुन्छ, ग्लास हुँदैन, ग्लासेसै हुन्छ, बुझ्नु। चस्मा, एउटा चस्मा भन्दाखेरि ग्लास भन्नु होला, हुँदैन, ग्लासेसै हुन्छ है। यो कुरा याद राख्नुपर्ने हुन्छ। पाइजामाज भन्ने थाहा छँदैछ तपाईँहरूलाई। ट्राउजर्स है, ट्राउजर्स, एउटा ट्राउजर लाउँदैछन् भने त्यसलाई ट्राउजर्स कसरी भयो त यो इङ्ग्लिसमा अब वर्डै यस्ता किसिमका प्लुरल किसिमका वर्ड हुन्छन्। सो ट्राउजर्स भन्नेलाई हामीले ट्राउजर भन्न मिल्दैन। टङ्स, टङ्स भनेको त्यो चाहिँ यस्तो च्याप्ने चिम्टी भन्छ त्यसलाई टङ्स। अनि प्लायर्स है, प्लायर्स भनेको नेपालीको अब हामी नेपाली भाषामा चाहिँ पिलास भन्ने बानी छ, पिलास भनेको चाहिँ बुझिहाल्नुहुन्छ, तर एक्चुअली यसको इङ्ग्लिस प्रोनाउन्सिएसन चाहिँ प्लायर्स भन्ने हुन्छ है, प्लायर्स भनिन्छ एक्चुअली यसको प्रोनाउन्सिएसन चाहिँ। अर्को सिजर्स, सिजर्स भनेको पनि कैँची, कैँचीलाई पनि हामीले सिजर एउटा छ भने सिजर भन्ने भन्ने हुन्छ, तर त्यस्तो हुँदैन, सिजर्सै भन्नुपर्छ। एउटा छ भने पनि त्यसलाई सिजर्सै भन्नुपर्छ। यहाँ एस लागेपछि तपाईँहरूलाई प्लुरल जस्तो लाग्न सक्छ, तर यिनीहरू वर्डै एसमा लेखिन्छ, यिनीहरू जस्तो एस हटाइदिन मिल्दैन क्या, यिनीहरू यसरी नै आइसकेका हुन्छन्। सो सिजर्स, सुज है, सुज र सक्स है, सक्स भन्नुपर्छ हामीले, सक्स भन्ने है। अब एउटा युनिट, एउटा पेयरको बारेमा कुरा गर्दैछ भने चाहिँ अ पेयर अफ भनेर भन्नुपर्ने हुन्छ। म त्यसको बारेमा तपाईँलाई भनिहाल्छु। सो यहाँ के एक्जाम्पलहरू मैले लेखेको छु। यिनीहरूले लिने भर्ब चाहिँ जहिले पनि प्लुरल भर्ब हुन्छ है। They appear to be plural है, उनीहरू प्लुरल जस्तो देखिए तापनि यिनीहरूले भर्ब लिने पनि प्लुरलै हुन्छ है, प्लुरलै भर्ब हुन्छ। अनि यो कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ है। अब यहाँ के छ भन्दाखेरि सबैभन्दा सुरुमा यहाँ हेर्नु है, यिनीहरूले लिने भर्ब चाहिँ यिनीहरू प्लुरल जस्तै देखिन्छन् र यिनीहरूले लिने भर्ब पनि प्लुरलै हुन्छ, यति बुझ्नुहोस् तपाईँहरूले। So if you are watching our video for the first time, please do not forget to follow our ID है। यहाँ हेर्नुहोस्, this pants, this pants. अब म यहाँ एउटा प्यान्टको बारेमा कुरा गर्दैछु, एउटा प्यान्टको बारेमा कुरा गर्दैछु। अब यहाँनिर कसरी दिस भयो भन्दाखेरि यो पछाडिको वर्ड हामीले प्लुरल लेखेपछि अगाडि यो दिस पनि प्लुरलै लेख्नुपर्छ। This pants है, this pants, this pants, यो प्यान्ट चाहिँ अब यो प्यान्ट चाहिँ this pants is expensive भन्ने कि आर एक्सपेन्सिभ भन्ने त? अब this pants is expensive भन्ने कि this pants are expensive भन्ने? यिनीहरू प्लुरल जस्तै देखिन्छन् र प्लुरलै हो नि त, यिनीहरूले लिने भर्ब पनि प्लुरलै हुन्छ। सो हामीले इज र आरमा के लगाउने त? आर लगाउने हुन्छ है। This pants are expensive भन्नु पर्यो है, यो कुरा तपाईँहरूले बिर्सिनु हुँदैन। This pants is expensive भन्न मिल्दैन है, प्यान्ट भन्नै मिल्दैन क्या, प्यान्ट चाहिँ भन्नुपर्ने हुन्छ। अर्को हेर्नु त, second example is my glasses है, my glasses on the table, टेबलमा छ अरे, वाज अन the table कि were on the table? My glasses was on the table कि my glasses were on the table? यी सबैले जहिले पनि अरू केही पनि याद नराख्नुहोस् तपाईँले है, you don't need to remember anything है, तपाईँले केही पनि याद राख्नु पर्दैन। के याद राख्नु भने यस्तो यी कुराहरू आयो भने चाहिँ जहिले पनि तपाईँले चाहिँ के राख्ने त भन्दाखेरि प्लुरल भर्बै युज गरिदिने भन्ने कुरा चाहिँ थाहा पाउनुभयो। सो तर अ पेयर अफ भनेर एउटा सिङ्गल युनिटमा यदि व्याख्या गरिँदैछ भने चाहिँ हामीले फेरि सिङ्गुलर भर्ब चाहिन्छ। जस्तै कस्तो भन्दाखेरि अ पेयर अफ प्यान्ट्स भनौँ भने, अ पेयर अफ प्यान्ट्स भनौँ भने अ पेयर भनेको एक जोडी, पेयर भनेको जोडी। So a pair of pants भन्नु भने चाहिँ इज लाउनु पर्ने हुन्छ, अ पेयर अफ भनेर आयो भने चाहिँ है। अब my glasses was र वेयरमा के लगाउने त हामीले? अब यो वाज र वेयरमा कुन सिङ्गुलर भर्ब हो, कुन प्लुरल भर्ब हो, तपाईँहरूलाई मैले पढाइसकेको छु अगाडि नै, त्यो भिडियो हेर्नु होला। सो यहाँनिर हामीले के युज गर्छौँ त? वर युज गर्छौँ है। So my glasses were on the table, मेरो चस्मा चाहिँ टेबल सरी बेडमा थियो है, अन the bed, बेडमा थियो, यहाँ बेड छ। And the third one is those shoes है, those shoes cost a lot. अब के लगाउने त यहाँ? Those shoes, अब यो आएपछि हामीले प्लुरल भर्बै लगाउने भनेपछि त आँखा चिम्लेर प्लुरलै लगाउने हो। अब चिन्नु त पर्यो नि त कुन हो प्लुरल, यो कस्ट प्लुरल हो कि कस्ट प्लुरल हो त होइन? यो लास्टमा एसवाला प्लुरल हो कि अगाडिको तपाईँको टीवाला मात्र प्लुरल हो त? सो भर्ब वान जति सबै प्लुरल हुन्छन्, भर्ब फाइभ जति सबै सिङ्गुलर भर्ब हो भनेर मैले भनिसकेको छु। सो यहाँनिर चाहिँ those shoes cost भनेर लेख्नुपर्छ हामीले है। यहाँ those shoes cost a lot भनेको धेरै मूल्य पर्छ भनेको क्या, यो सुजको मूल्य चाहिँ धेरै छ भनेको those shoes cost a lot भन्नुपर्छ है। सु मात्र भन्न मिल्दैन, सुज भन्नु पर्यो। Those shoes cost a lot. यहाँ किन कस्ट लागेन, कस्ट किन लागेन भन्दाखेरि यहाँनिर हामीले यो यस्ता किसिमका नाउनहरू सब्जेक्टहरू आयो भने हामीले यी सब्जेक्टहरू आयो भने जहिले प्लुरल भर्ब युज गर्नुपर्छ है। सिजर्स, अब यहाँ कैँचीहरू भनेको छैन, सिजर्स भनेको अब एउटा कैँची भन्ने बुझ्ने तपाईँले है। सिजर्स, अब यो एउटा कैँची हुँदाखेरि चाहिँ एस हटाएर सिजर मात्र भन्ने हाम्रो सोचमा आउन सक्छ, तर होइन, यी नाउनहरूलाई चाहिँ जहिले पनि हामीले प्लुरल फर्ममै लेख्ने हो क्या। So scissors is use to cut, यो चाहिँ काट्नलाई प्रयोग गरिन्छ अरे, के काट्नलाई? अब पेपर काट्न, के काट्न होइन। So scissors is use to cut हुन्छ कि scissors are use to cut हुन्छ भन्दाखेरि प्लुरल भर्ब लाउने। अब प्लुरल भर्ब के हो त? इज र आरमा आर हो होइन, डेफिनेटली आर हो। So scissors are use to cut होइन, काट्नलाई प्रयोग गरिन्छ, के काट्नलाई? पेपर भनेर लेखिदिँदा भयो होइन। So scissors are use to cut होइन, युज टु कट के अरे यो कैँचीहरू चाहिँ काट्नको लागि प्रयोग गरिन्छ केही कुराहरू है। युज टु कट समथिङ भनेर लेख्दा भइहाल्यो, अन्तिममा केही छैन। सो तपाईँले के बुझ्ने अरू के, what you need to understand here is, तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि glasses, pants, pyjamas, trousers, tongs, pliers, scissors, shoes, यिनीहरू सधैँ प्लुरलै हुन्छन् र यिनीहरूले लिने भर्ब पनि प्लुरलै हुन्छन् भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। यति अरू केही पनि पर्दैन। सो यो कुराहरूलाई तपाईँले स्क्रिनसट लिनुहोस् कि त कपीमा नोट बनाएर लेखिहाल्नुहोस्। And these are for you है, तपाईँहरूको लागि भनेर मैले तिनवटा दिएको छु, अप्ठ्यारो छैन। यसरी अ पेयर अफ भनेर आयो भने चाहिँ यिनीहरू यस्ता नाउनहरू अ पेयर अफ भनेर पछाडि यस्ता नाउनहरू आयो भने चाहिँ त्यति बेला चाहिँ सिङ्गुलर भर्ब युज गर्नुहोस् है तपाईँहरूले। यहाँ मैले लेखिदिएको छु। So your pants is dirty कि आर डर्टी हुन्छ। A pair of socks was missing हुन्छ कि वर मिसिङ हुन्छ। My trousers is torn by him हुन्छ कि आर टर्न बाई हिम हुन्छ। तपाईँले कुन चाहिँ एप्रोप्रिएट हुन्छ त्यो युज गरेर राख्नु होला। यस्तै कुराहरू सिक्न चाहनुहुन्छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट हामीले पढ्दैछौँ। तपाईँलाई ग्रामरमा के कुरा सिक्न मन लागेको छ हामीलाई कमेन्ट गरेर बताउनु होला। के बारेमा चाहिँ तपाईँलाई भिडियो बनाइदियोस् जस्तो लागेको छ त्यो हामीलाई भनिदिनु होला। बुझ्नु भएन भने फेरि एकचोटि हेर्नु होला। कमेन्ट बक्समा नम्बर राखिदिएको छौँ अनलाइन कक्षाहरूको लागि, त्यसमा सम्पर्क गर्नु होला वाट्सएपमा। सो आजको भिडियोमा यति नै। I hope तपाईँहरूले बुझ्नुभयो। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला, ताकि हामी आउने दिनहरूमा पनि यस्तै यस्तै कन्टेन्टहरू लिएर आउन सक्छौँ। सो यति भन्दै म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.